कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग भारतका पेट्रोलियम मन्त्री देवेन्द्र प्रधानले शिष्टाचार भेट गरेका छन्। भेटमा भारतीय पेट्रोलियम मन्त्री प्रधानले मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको काममा ढिलाइ नहुने र ग्यास ढुवानीमा देखिएको समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको कार्यवाहक प्रधानमन्त्री पोखरेलले बताए।
भारत नेपालको बीचमा यो मोतिहारीदेखि रक्सौल अमलेखगञ्जसम्म जुन पेट्रोलियम पाइपलाइन ओछ्याउने कुरा भइरहेछ, त्यो तीव्र गतिका साथ भइरहेछ। केही केही ठाउँमा नेपाल साइडमा जङ्गलहरू सफा गर्नुपर्ने छ, त्यो जङ्गलका कारणले अलिकति हुन सकेका छैन भन्ने कुरा राख्नुभयो।
अमलेखगञ्ज रक्सौल मोतिहारी पेट्रोलियम पाइपलाइन परियोजनाको करिब 13 किलोमिटर पाइपलाइन बिछ्याइसकिएको छ। भारतको मोतिहारीदेखि रक्सौलसम्म 32.700 र रक्सौलदेखि अमलेखगञ्जसम्म 26.200 मिटर लामो पाइपलाइन बिछ्याउनु पर्नेछ। परियोजना पुरा भएपछि नेपाल भित्र्याउन ट्याङ्करले खपत गर्ने इन्धनबाट प्रतिदिन 29,20,000 रुपैयाँ खर्च जोगिनेछ। त्यसैगरी निगमको 71 करोड वार्षिक ढुवानी खर्च बचत हुनेछ।